मेरो यो स्विमिङ पुल चाहिँ लिक भएछ के, लिक भइरहेको थियो, त्यही भएर युट्युबमा हेरेँ कि कसरी पत्ता लगाउने होला भनेर। हावा लिक भएको भए यो दुईवटा स्टेपमा चाहिँ केही भएन, थर्ड स्टेपमा चाहिँ लिक भएर लास्टको क्या, त्यो भएर उल्टाएको क्या हामीले पुल उल्टाएर। अनि त्यो युट्युबमा हेरिराखेको थिएँ, अनि यसरी साबुन पानीको मेथड गर्नुभयो भने चाहिँ यसरी बबल्स आउँछ अरे क्या जहाँनिर लिक भयो भनेर। त्यही भएर मैले सबैतिर राउन्ड राउन्ड गरेर घुम्दै आइरहेको थिएँ, ठ्याक्क मैले बबल्स भेटाएँ कि। म देखाउँछु है, यहाँबाट देखिरहेको छ, यहाँ बबल आइरहेछ नि, यो पनि हो, ठ्याक्कै प्वालबाट बबल्स भन्नु प्वाल चाहिँ यहाँ छ भनेर पत्ता लाग्यो। अब म युट्युबमा के प्लास्टिक मेथड पनि हेरेको थिएँ कि अघि, गरेर हेरौँ न यसमा। अब प्वाल भएकै ठाउँमा राख्दाखेरि त हुँदो रहेछ हुँदो रहेछ, थाहा हुन्छ नि। यसमा चाहिँ के गर्ने भन्दाखेरि यो प्लास्टिक यसरी राख्ने, जाइरा ल्याउने, यसरी राखिदिने होइन, सबै हावा फाल्ने यसरी। अनि यदि लिक छ भने चाहिँ यसरी हावा आउँछ कि, आमा आउँदो रहेछ हो। मैले फालिरहेको छु होइन। प्लास्टिक राख्दाखेरि चाहिँ आवाज पनि आउँदो रहेछ क्या, त्यो टायर फुस्किँदा आउँछ नि आवाज, त्यस्तै। के त पत्ता लाग्यो, तर अब ताल्ने चाहिँ केले है, बाहिरको भिडियोहरूमा चाहिँ उनीहरूको स्टिकर पाउँदो रहेछ।